ल गाइस, आज हामी चाहिँ हैन दुईजना दोस्त मिलेर ओइल चेन्ज गर्दैछौँ। हामी चाहिँ आफ्नो गाडीको चाहिँ ओइल चेन्ज मिलेर गर्छौँ होइन हिरो? अब मेन चाहिँ सुजनै हुन् होइन, मुनि चाहिँ सुजन, म चाहिँ यहाँ हतियारहरू दिने काम चाहिँ म गर्छु होइन।
मुनि छिर्ने चाहिँ म नै हो।
हतियारहरू यहाँ छ, हतियारहरू दिने काम म गर्छु। हामीले चाहिँ त्यो भयो सुरुको हतियार होइन।
यो मिलेन यार, यो ऊ होला, अर्को ऊ त्यो होला, ठुलो भयो।
अब चाहिँ हजुर ठुलो भयो, यो त सानो छ तिमीलाई,
कि
तर ओइल चेन्ज गर्न चाहिँ कता छ? ए यस्तो
कता यता घुमाउनु पर्ने होइन, म त आफै कन्फ्युज भएँ यार।
एन्टी क्लोकवाइज यार, एन्टी क्लोकवाइज सुस्त गरेर एन्टी क्लोकवाइज ट्याक्क। तागत चाहिँ दह्रो लगाउनु पर्छ कि।
यतै होइन र,
अँ हो त्यतै हो। ओए
धेरै टाइट गरेछु मैले आज।
धेरै टाइट भयो जस्तो लास्ट टाइम। यो त खासै टाइट गर्नु पर्दैन कि यार, तर
अँ ल खुल्यो है।
ल है ल खुल्यो खुल्यो ल ल।
यहाँ चाहिँ अलिक केयरफुल हुनुपर्छ।
अब यहाँ चाहिँ एकदम केयरफुल हुनुपर्छ है, यहाँ चाहिँ एकदम केयरफुल हुनुपर्छ।
क्यामराम्यानलाई पनि गाह्रो छ क्यामराम्यान।
त्यो नट
क्यामराम्यानको हालत यस्तो छ।
यस्तो कान्छी तिमी पनि है त्यहाँ, तिमी यहाँ सुजनलाई दिन्छ पेपर टावल, पेपर टावल दिएको। ल अब तेलसम्म त फर्स्ट स्टेप चाहिँ होइन ओइल ड्रेन गर्ने होइन, पुरानो ओइल, फोहोर ओइल मोटर
यो चाहिँ फोहोर मोटर ओइल हो।
यो पेपर कुन चाहिँ यो चाहिँ?
ओइल। अब तपाईँले देख्न सक्नुहुन्छ।
एउटा दिन त म एक पिस चाहिँ सेन्जरहरूलाई।
आज हामीलाई बुढीले पनि हेल्प गर्दैछन् थोरै, किन बुढीले भन्छ चलाउने यो गाडी होइन गाइज।
म त त्यहाँ चलाउँछु। मेरो त बेची गएन मेरो।
ल अब सुरुमा चाहिँ हामी यो ओइल ड्रेन गरिन्छ, यो ड्रेन ओइल गरेपछि फिल्टर चेन्ज गरिन्छ, हामीले त्यो पनि देखाउँछौँ अहिले। अब तपाईँहरूलाई पनि अब यो भिडियो हेरेर सिक्नुहुन्छ हजुर, योभन्दा धेरै नभन।
ए मेरो भुँडी देखिएछ नि त हिरो, फेरि भुँडी देखिएछ, फेरि खिच्छ।
छैन त्यो
भुँडी त देखाउनु भएन नि यार।
ए भुँडीमै फिदा भएर आउँछन् तिमीलाई, कोही हुन्छ नि।
यत्रो ठुलो भुँडी।
ल अब चाहिँ सेकेन्ड स्टेप चाहिँ हाम्रो ओइल फिल्टर चाहिँ चेन्ज गर्नुपर्छ। एउटै ओइल फिल्टर चाहिँ युज नगर्नु होला, फेरि घर चेन्ज गऱ्यो भन्दैमा पुरानो चाहिँ युज नगर्नु। हुन चाहिँ कति 10,000 माइल भन्छ, तर चाहिँ चेन्ज गर्दा गर्दा गर्नु।
ए यो त सानो भयो र, सानो भयो यार।
हजुर सानो भयो है,
तर ठिकै छ, म बाल्टिनमा उ गर्छु।
ए न त उसमै झार्थ्यो।
इनकेस यहाँ भित्र नछिर्ने भयो क्या तेल, हेर न ओभरफ्लो भयो,
ए ए मेन तिम्रो शरीरमा चाहिँ नपार या ग्लोभ्स लिँदा अर्को।
सानो भयो त। होइन ठिक छ
ए गाह्रो भयो यार, अप्ठ्यारो भयो।
ल पोखे यार।
ठिकै छ, थोत्तरै केही हुँदैन। थोत्तरै त दसैँमा टिका लाउँदाखेरि नाकतिर टिका लगाए जस्तै हो कि, बुझ्यौ नि, केही हुँदैन। गाई हेर्नु सजिलो चाहिँ छैन है। अब तपाईँहरूले दुःख गर्न खोज्नुहुन्छ नि केही छैन होइन, दुःख गर्न खोज्दिनँ म।
पैसा चाहिँ धेरै सेभ हुन्छ होइन
पैसा चाहिँ धेरै सेभ हुन्छ तपाईँलाई, तर तपाईँ होइन म त पैसा दिन्छु भन्नु भने चाहिँ चुप्प लाएर जानुहोस्।
आफै गर्दाखेरि।
10 मिनट ओइल चेन्जमा 10 मिनटमा चेन्ज गरेर निस्किनुहोस् होइन। नत्र साथीभाइ हुनुहुन्छ, साथीभाइ बनाउनु भएको छ अमेरिकामा दुःख सुखको लागि भन्ने चाहिँ मिलेर गर्ने। ल यो भयो हाम्रो। ल यो चाहिँ अब नयाँ फिल्टर, यो चाहिँ तपाईँले हातले राख्दा मिल्छ। सुरुमा चाहिँ हामीलाई कति अप्ठ्यारो छ जस्तो लाग्थ्यो है तिमीलाई, गाह्रो काम छ होला जस्तो लाग्थ्यो कि, तर अलि तागत चाहिँ चाहिन्छ है, फेरि अलि मसल्स भएकै मान्छे चाहिन्छ। त्यही भएर मैले सुजनलाई त्यही भएर हामीले काम गर्दाखेरि म क्यामराम्यान, सुजनले चाहिँ गर्छन् होइन।
हातले मात्र टाइट गरिदिनु क्या योपालि।
त्यही हातले मात्र गर्दा हुन्छ होला। ल र हामीले अब चाहिँ तलको काम चाहिँ सकियो होइन, अब तलको काम सकियो।
आफै
अब चाहिँ हामीले नयाँ तेललाई माथि हटाएर, ए नट यार, नट गर्दा यार कुवाबाट त्यो तिम्रो मन्दिरतिर हुन्छ नि त, मन्दिरको खोलाबाट गएर ऊ निकाल्ने के अरे त्यो पैसा के पैसा तातो हुन्छ यार।
नट खोल्नु पऱ्यो, नट यहाँ बाल्टीभित्र छिरेको छ, नट अझ नि बाल्टीभित्र छिरेको छ।
रोक, अब केही ऊ लाग्नु पऱ्यो आइडिया, बाल्टीलाई बाहिर निकालेर के, नत्र ऊ लगाइदिउँ।
लास्ट टाइम हामीले उसले निकाल्यो, पर म निस्किन्छु भयो।
ए ल, अन्त यही काठलाई हामीले सुरा भाँचे भयो चाहिँ।
ए छोडिदियो, अब पन्जा खासै चाहिँदैन नि,
ए ल, फाइनली चाहिँ हामी यही हो, यस्तो है हामी
यही हो हामीलाई चाहियो। यो यहाँ हाल्नु नआउने थियो होइन,
हाल्नु थिएन, तर यस्तै हो, कहिले काहीँ पर्छ, हिँड्ने मान्छे लड्छ जस्तै हो कि, हिँड्ने मान्छे लड्छ।
हाल्नु थिएन, कहिलेकाहीँ पर्छ यो।
त्यसो ऊ गर नत्र खोल नि त ग्लो, म तिमीलाई ल्याइदिन्छु अर्को ग्लो।
पर्दैन, चाहिँदैन अब। अब खासै दडी काम सिद्धियो नि अब।
ए अँ
यो यहाँ राखिदिउँ होइन, कहाँ छ?
अँ ल, फाइनल्ली त भयो। अब त तलको भएपछि त हामीलाई माथिलाई त भएन। अब चाहिँ हामी तल त्यो नट राख्ने ठाउँ चाहिँ गाइस, त्यो पनि कस्तो यार, लाउँदाखेरि सुस्त राखे जस्तो हुन्छ है, तर लास्टै
यो मेरो हेर न, यो नटको कुनै ग्रिपै गइसक्यो क्या, त्यो मेकानिकहरूले जे पायो त्यही हालिदिन्छ नि।
खुल्ने हो। ए अँ हो, घुर्र घुर्र पारिदिन्छन् कि तिनीहरूले।
आफूले ओइल चेन्ज गरेर राम्रो हुन्छ, तिनीहरूले जे पायो त्यही हालेर गरिदिन्छन्, रङ साइज।
अँ कान्छीको गाडी पनि त्यही भएको नि तिम्रो यार, एक लट ढिलो कहाँ गएको के हो, तैँले कहाँ चेन्ज गरिस्, सब खुलाएर भ्याएछ भन्दैछ।
है अँ मेरो पनि त्यस्तो भइसक्यो।
अँ त्यही भएर हो, यति गरेर छोड हो।
अँ धेरै नगर्ने।
अँ धेरै नगर्ने। लगाएछ। अब हाम्रो तल काम सक्यो, अब चाहिँ माथि काम सुरु गर्नुपर्छ। गाइस अब चाहिँ हामीले यहाँ चाहिँ तपाईँको हामीले खोलिसकेछौँ। यो चाहिँ तपाईँले सबभन्दा फर्स्टमा खोल्नुपर्छ है, हामी चाहिँ खोलिसकेको थियौँ, भिडियो चाहिँ हराइन्छ। ल, यो चाहिँ SAE 0WOW20,
OW20 यो चाहिँ यो म्याच गरेर ओइल किन्नुपर्छ, जुन पायो त्यही नहाल्नु।
यो म्याच गरेर मात्र किन्नु होला। फेरि जुन पाए त्यही पाउनुभयो भन्दैमा फेरि 50 रुपियाँ बचाएँ भन्दैमा 20, 25, 30 हजार डुब्ला फेरि। अब हामीले फनेल
ठुलो फोन
ल अब चाहिँ हामीले म्याच गराएको छौँ OW20 र OW20।
यो चाहिँ हामीले म्याच गराएको छौँ OW20 OW।
ल क्लियर छ, हामी ढुक्क। अब त्यसपछि चाहिँ गाडी कुद्छ मजाले।
अब यसरी खनन खनाउने बिस्तारो।
त्यसपछि चाहिँ फनेल युज गरेर चाहिँ बिस्तारै
ल
चाहिँ हाम्रो फनेल अलिक सानो भएको कारणले होइन, हाम्रो रेगुलर फनेल साइज चाहिँ भेटेन, त्यो चाहिँ कता मिसप्लेस भएछ, त्यो भएर हामीले अर्को फनेल युज गरेको।
भेटेन हाम्रो रेगुलर
न चाहिँ ठुलो फनेल भयो भने चाहिँ तपाईँको एकदम फास्ट हुन्छ। लगाए त्यो हामीले चाहिँ तपाईँको पुरानो ओइललाई चाहिँ यही नयाँको भित्र राख्दैछौँ। तपाईँले यो हाम्रो पुरानो चाहिँ यहीँ छ, तपाईँले यो चाहिँ कोही फाल्नु हुँदैन, यो चाहिँ तपाईँले वालमार्ट गएर दिने हो, वालमार्टले चाहिँ फ्रीमा लिन्छ पुरानो। तपाईँले चाहिँ कोही नफाल्नु होला फेरि अरू ठाउँमा। अब हाम्रो पनि सकिसक्यो। ल फाइनली गाडी पनि
रिटर्न गर्नु पऱ्यो है।
त्यो रिटर्न। अब चाहिँ हामी सबै यो निकाल्छौँ तपाईँको तल लगाएको कुराहरू। आज साँझ चाहिँ आज साथीको चाहिँ मासु पोलेर खाने भन्ने भयो। आज वेदर पनि चिसो नै छ, त्यही भएर अब चाहिँ आज मासु पोलेर खाइन्छ। ल अब के के गरिन्छ म तपाईँलाई देखाउँछु, किप वाचिङ।
कहीँ चाहिँ आगो नसल्केर यहाँ देख्न सक्नुहुन्छ के छ यहाँ हालत।
हो मम्मीहरूको आइडिया चाहिँदैन, हामीले यहाँ आगो
प्लास्टिकले फेरि उस होला नि त मम्मी, खाने हो नि त,
प्लास्टिक हुँदैन बुढी आमै।
नबोलाएको तिमीलाई होइन, आगो नबोलेर हैरान भयो नि।
मासु पोल्ने हो नि त।
ल गाइस, आज हाम्रो चाहिँ अब मासु पोलेर खाने कार्यक्रमको सबभन्दा पहिलो भनेको चाहिँ यसलाई बाल्नुपर्छ। हामीले चाहिँ आज विदाउट होइन त्यो केमिकल बाल्यो होइन, सफल भयो।
केमिकल।
त्यसले तेलमा डुबाउनु, अनि त्यो तपाईँले त्यो इग्निटर चाहिँ नकिन्नु के होइन, इग्निटर चाहिँ त्यो मट्टीतेल आउँछ, गनाउँछ, मासुमा पनि त्यही आउँछ होइन। इनकेस तपाईँ मासु खाने पर्नुभयो, इनकेस तपाईँ मकै खानुपर्ने भयो भने चाहिँ फेरि मकैमा मट्टीतेल गनाउँछ। त्यसलाई चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, जसरी पनि गनाउँछ।
जे खाने मटेरियल चाहिँ गनाउने नै भयो होइन।
तर हाम्रोमा आज चाहिँ केही गर्दैन, आज हाम्रो टक्क बत्ती बसाउँछ है, तपाईँले देखिसक्नु भएको छ। आज भगवान्लाई सम्झे जस्तै हामीले टक्क बत्तीको सहयोगले गऱ्यौँ, तपाईँलाई पनि यो धेरै हेल्प हुन्छ। ल अब चाहिँ यो एकैछिन हामी यसलाई राम्रोसँग बालेर यो धुवाँ सबै कार्बन मोनोअक्साइड सकिएपछि बल्ल हामी चाहिँ हाम्रो कार्यक्रमतिर लाग्छौँ। लास्टै धुवाँ आउने है, तर ठिक छ यार, यतिले जाडो गएन होइन, एटलिस्ट जाडो छ नि।
अँ त्यही त।
ल हाम्रो आगो चाहिँ अलमोस्ट अब रेडी भइसकेछ होइन। अब योभन्दा धेरै तातो बनाउँदा चाहिँ मासु डढ्ने भन्ने रिस्क हुन्छ, त्योभन्दा चाहिँ हामी यतिको, किनभने हामीलाई तातो आएको छ होइन, त्यही भएर योभन्दा धेरै चाहिँ नगर्ने, योभन्दा यति नै गर्ने भन्ने प्लान भयो। अब भित्रबाट मासु ल्याउँछन्, यसो राख्ने। इनफ छ यार, तातो यार, इनफ छ यार, ठिक।
ल त्यही त, यो नेचरै यस्तै रहेछ कि धुवामा बारबेक्यू धुवै त हो नि, धुवामा गर्ने खालको। ए मकै पनि थियो यार, मकै पनि थियो।
होइन पर्दैन, इनफ हुन्छ।
अलि मकै नै हालौँला दुइटा।
मजाले कोइला चाहिँ राम्रो कि लङ लास्टिङ हुन्छ क्या तिमीलाई, काठ जस्तो हुँदैन
अँ अँ
कोइलाको युज के तिमीलाई। अब चाहिँ हामी एकैछिन चाहिँ यहाँ हो ल ल गजब छ।
सक्यो।
अब छोप्दियो यार, अब चाहिँ त्यहाँ छोपिदिउँ।
निकाल्दा चाहिँ केयरफुल हुनुपर्छ।
अँ तातो हुन्छ नि, याद छ तिमीलाई?
अँ
हामीले फर्स्ट टाइम तिमीले समातेको होइन त झुकेर पोलेकै हो।
मेरो अहिले धुवा कम आयो। यहाँ पोलेकै हो नि, पुरै ऊ भएको थियो यार, अम्लै निक्ल्यो।
अँ ल ठिक छ। अब चाहिँ अब एकैछिन अब यसलाई कुर्ने हो हामी। ल यार होइन, राम्रो भएन, एयर फ्राई भन्दा पनि चाँडो हुने के, हेर न 5 मिनट भएन हामीले यो राखेको।
आगो भने आगो हो नि होइन।
अँ आगो भनेको आगो हो नि। जमानामा हाम्रा हजुरबाहरूले
हाम्रो पुर्खाहरूले सधैँ पोलेर यार, सधैँ बार्बिक्यू यार, एभ्री डे is barbecue.
हाम्रा पुर्खाहरूले सधैँ बार्बिक्यू यार, Live हेर कति मजा सेल।
अँ चिल न काम गर्नु परेछ होइन, यसो हन्टिङ गयो, दिनभरि यसो हल्ल्यो, गफ सफ गऱ्यो, आयो सुत्यो, छुट्टै यार, रमाइलो यार त्यो बेला।
अँ त्यही भनेको। हो अँ छुट्टै रमाइलो। खोइ मजाले हेर त, अहिले त आगो त खतरा भयो नि आगो त होइन। होइन
अब अलिक बढी पाकेलाई चाहिँ बिचतिर होइन, अरूलाई चाहिँ त्यसलाई चाहिँ
तिमीले आज त हात गरेनौ नि।
हातैले निकाल्यो त्यो।
ओए हो थिएन आज तातो?
अघिसम्म थिएन, एकछिनमा चाहिँ हुन्छ होला।
ए अँ ल मजाको स्मोकी फ्लेभर आउने भयो।
दामी आउने भयो।
म त त्यो एयर फ्राई खाना थाकेको यार, किन फेरि हामी तिमीलाई थाहा नि साँझतिर त धेरै खान मन पर्दैन होइन।
अँ अँ
अनि दुइटा विङ्स दुइटा ड्रमस्टिक के ए एयर फ्राई राखिदियो 25-30 मिनट अनि खायो के, लास्टै ड्राई हुने के, तर आगो हुँदैन नि तिमीलाई ड्राई के त्यस्तो।
अँ अँ अँ
यो चाहिँ एकदम डिफ्रेन्ट छ। मैले पनि एउटा चाहिँ लिनु छ यार, अँ एउटा चाहिँ लिएर राख्नु छ, सजिलो कि ल खाम भन्दाखेरि।
यो धेरै धेरै भयो यार, यसो नगरे यार, 1-1.5 वर्ष भयो होला यो बार्बिक्यू नगरे कि।
अँ हो नि, त्यही भने। अँ बेला बेला यसरी खाँदा रमाइलो के तिमीलाई, त्यो एयर फ्राईमा खाँदा थाकियो कि अब एयर फ्राईमा सुरुमा रमाइलो लाग्यो होइन, अनि त्यसपछि चाहिँ थाकियो।
अँ अँ अँ
ल गाइज, अब यहाँ म चाहिँ सुनिल दाइसँग बोल्दैछु, कान्छी चाहिँ यहाँ खाँदैछन्, हामी चाहिँ आज यहाँ मासु पोल्दैछौँ
त्यो डर जस्तो भयो कि अब धेरै भयो, आगो धेरै भएछ कि।
एकछिन बोल्न देऊ हुँदैन त।
कि दाइ।
आज चाहिँ मासु पोलेर खाँदै।
छेउछेउमा होइन, बल्न दिएर झन् छिटो ढल्छ। यो अलिक ठिक छ।
आगोमा कोइलामा कति कति एयर फ्राईमा खाने के, कति एयर फ्राईमा खाने। त्यही भएर चाहिँ आज हामी चाहिँ पोलेरै खाऊँ न भनेर।
मकै पछि तल कोइला हालिदिने कि गर्ने कि माथि गर्ने?
अझ म भिडियोमा पनि बोल्दैछु, हजुरसँग पनि बोल्दैछु।
मासु नै ठिक हुन्छ तल पहिलामा
2 in 1।
ए है, सबै
काँक्रो काँक्रो भित्रिरहेको छन् होइन।
धुवै धुवा आउँछ होला फेरि, खरानी नै खरानी कि।
दाइ मलाई त हेर्दैखेरि यतिले मलाई निस्किएन कान्छीले खाएको थियो त।
पहिला यो चाहिँ गुम्साउने रहेछ कि रहेछ नि, मजाले भित्र गुम्साएछ अनि पछि पटटट्ट पारेपछि भयो।
ए अँ हो, हो नि, यो चाहिँ ट्याक्क नेपाली स्टाइल के। नेपालमा पनि तिम्रो त्यो बाटोमा पोल्छ नि, ए यसरी नै गरिदिन्छ।
अँ, त्यही गर्छ पहिल्यै गर्दा,
अँ राखिदिइरहन्छन् होइन, कोही तिमीलाई ठ्याक्क त्यो निकालिदिन्छन्।
किनभने पाकिसकेको हुन्छ होइन गुम्साइसकेपछि।
ए एयर फ्राईमा मैले 15 मिनट दाइ, 15 मिनट राख्नु फर्स्ट टाइम, 15 मिनटमा रातो भएन भने 5 मिनट थपिदिनु, 20 मिनट। किनभने फेरि मकै त 15 मिनटमा पाक्छ तर रातो हुँदैन कि दाइ, फेरि रातो नभइकन फेरि खानाको मजै लाग्दैन कि फेरि। पोलेको जस्तो हुने कि, पोलेको जस्तो। खाना खाइसक्नुभयो त? ए भइसकेछ दाइको। ल लगाएछ। हामी चाहिँ आज अमेरिकामा चाहिँ नेपाली स्टाइलले मकै पोल्दैछौँ। यो सबै रिमुभ नगरेर तपाईँले देख्न सक्नुहुन्छ होइन, नेपालको चाहिँ रातो भइसकेको छ। एयर फ्राईमा चाहिँ यस्तो चाहिँ हुँदैन, तर पोल्दा चाहिँ यस्तो छ, हेर्दै मिठो लाग्यो। यहाँको मकै चाहिँ कुनै कुनै चाहिँ नेपालको जस्तो लाग्छ, धेरै जसो त बेबी कर्नै हुन्छ कि यिनीहरूको। अब यो त ट्याक्क नेपालमा चितवनमा काप्चादीमा पोलेर खाए जस्तो हो ट्याक्कै हेर्दा हेरेँ। चितवनको हामी 2021मा नेपाल जाँदा कान्छी र म सिजीमा जाँदाखेरि सिजीबाट फर्किँदाखेरि बिच बाटोमा रोकेर खाएर आएको छौँ कि तपाईँलाई। ल ल ओए ल यो ओए पड्क्यो।
खाँदै गर्नु पर्ला होइन हामी पनि, त्यो फेरि चिसो होला फेरि चिकन।
ए अँ त्यही गर्नु पऱ्यो। अब त मकै पनि हुन लागिसक्यो कि।
अँ लगभग त्यही सँगै खाने भनेर।
मैले अलि नदेखेको त्यो थर्ड नम्बरको तिम्रोतिरबाट।
अँ
ए जता पनि थर्डै छ त्यो त जताबाट पनि थर्डै छ कि।
अँ यो अलिक बाक्लो छोडेछु जस्तो लाग्यो मैले यो यसको लुगा, मकैको लुगा अलिक बाक्लो छोडियो जस्तो छ। हुँदैछ यो पनि।
आज सुजनको मेहनतको होइन मकै।
के गाजर मुला खाने हो?
ल गाइज, यहाँ चाहिँ अब केही पर्दैन,
गाजर
मुला गाजर।
हामी अब खाना लगाइरहेछौँ। बुढो यता लिइसक्नु भएको छ होइन, मम्मी उता लिइसक्नु भयो, मेरो यहाँ छ।
म एकचोटि मकै चलाएको।
अँ हिरो मकै पनि भयो होला अब हेर त।
अब हामी खाँदैछौँ।
हेलो गाइस, ल हामी चाहिँ भर्खर आइपुग्यौँ साथीकोमा गएर। आज चाहिँ रमाइलो भयो। आज हामीले ओइल चेन्ज गरियो होइन, गाडीको ओइल चेन्ज। अनि त्यसपछि साँझ चाहिँ अब सधैँ एयर फ्राई गरेर खाइन्थ्यो। आज चाहिँ कोइलामा पोलेर खाइयो, रमाइलो भयो होइन। अब तपाईँहरूलाई भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यही कमेन्ट गरिदिनु होला। भिडियोमा केही इम्प्रुभ गर्नु छ भने भनिदिनु होला। अनि thank you for watching and see you on next video. Bye bye.